नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रोशन कार्की। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीकी निर्वाचित उपाध्यक्ष हुनुहुन्छ, सांसद, पूर्व मन्त्री, पार्टीको अनुशासन समितिको सदस्य हुनुहुन्छ। त्यसैगरी संसदको महिला तथा सामाजिक मामिला संसदीय समितिको सदस्य हुनुहुन्छ। एउटा अनुभवले खारिएको व्यक्ति हुनुहुन्छ। उहाँ राजनीति शास्त्रमा स्नातकोत्तर अर्थात् मास्टर्स र कानुनमा स्नातक बीएल उहाँले गर्नुभएको छ। आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर कैयौँ अन्तर्राष्ट्रिय घटनासँग जोडेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
ल धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँ सांसद, पूर्व मन्त्री, सुपठित व्यक्ति हुनुहुन्छ। राजनीति शास्त्रमा तपाईँले स्नातकोत्तर गर्नुभएको छ, कानुनमा स्नातक, अनुभवले एउटा खारिएको व्यक्ति। तपाईँको नजरमा अहिले जुन ढङ्गले संसदमा अभ्यासहरू हुन्छ नि र त्यसको मानिस, किनभने त्यो जनप्रतिनिधिहरूको, जनताको प्रतिनिधिहरूको थलो हो, त्यसले मूलत देश र नागरिकको भविष्यका बारेमा बृहत छलफल हुने अनि त्यसबाट निष्कर्ष निकालेर अनि एउटा ऐन कानुन निर्माण गर्ने, राज्यलाई जनलाई ठिक पथतर्फ डोर्याउने प्रयत्न गर्नुपर्ने। यो भइरहेको यसो संसदीय अभ्यास हेर्दा म पछिल्लो विकसित राजनीतिक विषयलाई त उठान गर्छु नै, संसदको संसदीय अभ्यास चाहिँ तपाईँको अनुभव ज्ञानले कस्तो भएको देखाउँछ? सभामुखको भूमिका, संसदका विभिन्न समितिहरू छन्, मन्त्रीहरूको जिम्मेवारी अनि विभिन्न उपसमितिहरू बन्छन्, ती उपसमितिहरूले प्रतिवेदनहरू दिन्छ, मन्त्रीहरूको प्रेजेन्स, उपस्थिति, जवाब, सवाल अनि जवाफ, प्रधानमन्त्रीका कुरा, यी सब हेर्दाखेरि भूमिका र संसदीय अभ्यास चाहिँ कस्तो देखियो?
मलाई के पहिले त मैले के सम्झिन्थेँ भने संसद एउटा यस्तो पवित्र ठाउँ हो जहाँ कि देश र जनताको बारेमा सोचिन्छ, देश र जनताको लागि केन्द्रबिन्दुमा राखेर काम गरिन्छ, देश र जनताको लागि कानुन बनाइन्छ, देश र जनताको लागि विकास र निर्माणका कामहरू हुन्छन् भनेर मैले सोचेको थिएँ है। त्यहाँ पुगेँ, यसपालि म पहिलाचोटि पुगेँ। गएपछि सुरुमा 2-4 महिना त अल्मल्लिएँ म, के हो के हो भुलभुलैया है। त्यसपछि मैले जब मेरो अगाडि छर्लङ्ग हुन थालेपछि मैले चाहिँ के देखेँ त भने अहिलेको वर्तमान स्थितिको संसदीय व्यवस्था एउटा रङ्गमञ्च रहेछ। त्यो रङ्गमञ्चमा म पनि पाँचौँ ठुलो दलको एउटा सांसदको नाताले एउटा पात्र भइछु, पात्र मात्र रहेछु। सरकारले जस्तो नाटक गर्नु भन्छ हामी त्यस्तै नाटक गर्दा रहेछौँ, जनतालाई पनि नाटक गर्दा रहन्छ, जनतालाई पनि झुक्क्याउने थलो रहेछ त्यो चाहिँ भनेर मैले महसुस गरेँ। अब यसमा चाहिँ कसरी त यो कुरा भनेर भन्दाखेरि तपाईँलाई म भनौँ, सत्तापक्ष विपक्ष। पहिले सत्तापक्षमा चाहिँ जहिले पनि योभन्दा पहिलेको सरकारहरू चाहिँ अब गिर्छ कि अब गिर्छ कि भनेर डर हुन्थ्यो। अब अहिले त पहिलो र दोस्रो नम्बरको दलहरू मिलेर र अहिले त प्रचण्ड बहुमत लिएर बसेको सरकार होइन, र यो सरकार अहिले दोस्रो
सबैभन्दा ठुलो दल र प्रमुख प्रतिपक्ष हुनुपर्ने दोस्रो ठुलो दल दुईटा मिलेर सरकार
दल पनि बनेको सरकार बन्यो सरकार है। यो सरकारको निर्माणै कानुन सम्मत र संविधान सम्मत छैन।
किन त्यसो भन्नुभयो?
किनभने प्रतिपक्ष बस्नुपर्ने दल र दुईटा ठुलो दल बढेपछि त के हुन्छ त भन्दा त्यहाँ निरङ्कुश हुन्छ, डिक्टेटरसिप हुन्छ। त्यहाँ
राजनीतिक स्थिरता र स्थायित्व दिन भन्छन् नि त।
राजनीतिक स्थिरता र स्थायित्व दिनुलाई हो भने किन यस्तो विघ्न त राष्ट्र यो गभर्नर यति ढिलो आयो, किन जेमा पनि भागबन्डा हुने, जेमा पनि भागबन्डा हुने? विद्युत प्राधिकरणको प्रमुखलाई हटाइयो, अर्को व्यक्ति राखियो, त्यसको बदला गभर्नरको लागि। अब हिजो त सरकार गिर्ने नै स्थिति थियो,
यदि नभएको भए
गिर्थ्यो हिजो।
त्यही कारण मैले संसदमा गएर रोस्टरमा उभिएर मैले प्रश्न गरेको थिएँ नेपाली काङ्ग्रेसहरूलाई। अब अलिकति सिनियर नेताहरू कोही पनि थिएनन् त्यहाँ, अलिकति केही 9-10 जनाहरू मात्रै हुनुहुन्थ्यो। किनभने हिजो त उहाँहरूलाई त स्ट्यान्ड बाई राखिएको थियो। हिजो
जे पनि जे पनि गर्ने भनेर
गभर्नर हिजो नआएको भएदेखि मैले त्यसै कारण गभर्नर खोज्नु जानुभयो कि प्रधानमन्त्री खोज्नु जानुभयो भनेर रोस्टमबाट प्रश्न गरेको थिएँ।
तपाईँले भनेको कुरा यसमा यो अलिक अतिरिक्त मैले प्रश्न गरेँ। अघिल्लो दिन बस्नुपर्ने क्याबिनेट मिटिङ अर्थात् मन्त्री परिषदको बैठक स्थगित भयो। खड्गप्रसाद ओली र शेरबहादुर देउवा पटक पटक पनि बसे अनि एकदम स्ट्यान्ड बाई पनि नेता र सांसदहरूलाई राखिएको पनि सुन्नमा आयो। त्यो गभर्नरमा मूलत के छ र यत्रो लालचा पार्टीको कार्यकर्ता राख्न? केपी शर्मा ओली पनि मरिहत्ते, शेरबहादुर र आर्जुहरू पनि मरिहत्ते, अन्ततोगत्वा काङ्ग्रेसकै पल्टामा गयो। यो के हो? यो
यसमा चाहिँ मैले चाहिँ बुझेको कुरा के रहेछ त भनेदेखि चाहिँ अब भन्नुहोस् न, यसमा त बराबर गरेर 3 अरबभन्दा माथि पनि बराबर भयो रे, लेनदेन पनि भयो रे भनेर सुनिन्छ।
के हो? यो भित्री बुद्धि कुरा के हो? लेनदेन
यसमा सत्यता कति हो लिनेलाई थाहा होला कि पशुपतिनाथलाई थाहा होला कि दिनेलाई थाहा होला है। अब 3 करोडभन्दा बढ्ता जो मान्छेले तिरेर गभर्नर हुन्छ, अरब सरी 3 अरब भन्दाखेरि बढ्ता जो मान्छेले तिरेर बन्छ भनेदेखि त्यहाँबाट त उसले त 6 अरब त फाइदा लिने त भयो नि,
3 करोड कि 3 अरब? 3 अरब दोब्बर
कमसेकम दोब्बर त लिने भयो नि त होइन। आफूलाई पनि चाहियो, आफ्नो पैसा उठाउनु पऱ्यो, आफूलाई पनि त चाहियो। यो त राजनीतिक व्यापार नै रहेछ नि, राजनीति भनेको त व्यापार नै रहेछ। अब यसमा चाहिँ तपाईँलाई मैले के भन्नु भने यो बाहिरबाट आउने जुन चाहिँ रेमिडेन्सहरू यति आयो यति आयो भन्छन् नि, मलाई त लाग्छ यसमा त कालो धन बिर्सिन्छ कि जस्तो लाग्छ। जस्तो पतञ्जलीकोबाट के योजनाहरूको लागि पैसा आयो भन्छन्, केमा आयो भन्छन्, कतातिर पैसा देखियो भन्छन्। जनता गरिब भएर खानु नपाएर जनताहरू मर्न आँटिसके, व्यवसायहरू चलेको छैन, युवाहरू खाडी मुलुकमा गइरहेका छन्, महिलाहरूको स्थिति कस्तो छ, घर चलाउनु गाह्रो छ। यसमा चाहिँ त अरबौँ पैसा ट्रकमा बोकेर हिँड्छन् विदेशी मुद्राहरू। नेपाली पैसा कति सस्तो रहेछ त नेताहरूको लागि, हेर्नुहोस् त। भनेपछि त्यहाँ त कतैबाट पैसा आउँछ, कालोलाई सेतो बनाइन्छ, त्यो सेतो बनाउने क्रममा प्रशस्ति फाइदा हुन्छ
त ब्ल्याक मनी अर्थात् कालो धनको कारोबार चलिरहेको चलायमान छ नेपालमा।
एकदमै। नभएदेखि डाँडाकाँडा कसरी किन्छन्
तपाईँहरू एउटा सांसद नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, तपाईँहरू मार्फत नै ऐन बन्छ, कानुन बन्छ, त्यो कानुनको ले शासन गर्छ होइन, विधिको शासन कानुनी राज भन्छ नि। त तपाईँहरू के गरिरहनु भएको छ संसदमा?
तपाईँलाई म भनौँ प्रक्रिया। पहिले सुरुमा नै ठुला दलहरूले बजेट बाँडफाँड गरिसकेका हुन्छन्। मन्त्रालयगत बजेटहरू पहिले नै क्लोज भइसकेको हुन्छ। अस्ति यो वैशाख 15 गते नै यो बजेटहरू क्लोज भइसक्यो, तय भइसक्यो, कसलाई के कसलाई के बाँडफाँड सबै तय भइसक्यो।
मतलब सब तय भइसक्यो
हामीलाई पनि केही योजनाहरू दिनु रे, अब त्यो योजना ब्याङ्कमा राखिन्छ भनेर मागिएको थियो, त्यो चाहिँ नाटक मात्रै हो। योजना तय भइसक्यो। बजेट तयार भइसकेपछि अनि राष्ट्रपतिबाट नीति तथा कार्यक्रम आउने हो। हेर्नु कुरा सुन्नुहोस् न, म भन्दैछु नीति तथा कार्यक्रम त्यसपछि आउँछ।
भनेपछि त मोनोपोली छ यहाँ, कुनै विधि प्रक्रिया तौर तरिका
नीति तथा कार्यक्रम आएपछि हामीहरू एकदम एक्टिङ गर्छौँ, सिरियस भएर बहस गर्छौँ, एकदम छलफल गर्छौँ, के के नै परिवर्तन होला जस्तो गरेर, जबकि मन्त्रालयले बजेट क्लोज गरिसक्यो, दिइसक्यो।
पहिले नै तय भइसक्यो, त्यो जनप्रतिनिधिसँग कुनै सरोकार छैन,
त्यसपछि नीति तथा 16 पञ्चवर्षीय योजनाले एक थोक भन्छ, नीति तथा कार्यक्रमले एक थोक भन्छ, राष्ट्रपतिबाट पढाइएको, राष्ट्रपति भनेको अहिलेको गणतन्त्र व्यवस्थाको सर्वोच्च व्यक्ति भनौँ न, उहाँबाट पढाइन्छ, झुट बोलाइन्छ राष्ट्रपतिलाई पनि। त्यो राष्ट्रपतिलाई पनि
उनलाई ज्ञान पनि हुँदैन होला के आएको छ, के बोल्ने हो, के थाहा छैन, यसो पढ्ने हेर्ने पढ्ने,
त्यो के आएर पढ्ने, के पढ्ने, के पढ्ने। त्यस पछाडिबाट फेरि अर्थमन्त्रीज्यूले सिद्धान्त र प्राथमिकता बजेटको दिनुहुन्छ है। अब राष्ट्रपतिले जुन चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि त्यहाँ उठेका प्रश्नको जवाबहरू प्रधानमन्त्रीले जवाब दिनुहुन्छ रोस्टमबाट। प्रधानमन्त्रीको ठेटौला पानी त थाहा छँदैछ तपाईँलाई।
ठट्यौली गर्ने, कुनै कुरालाई गम्भीर रूपमा न।
अनि उहाँले सिरियसै छैन, उहाँलाई त सिरियसै छैन। त्यसपछि उहाँले एक थोक कुरा बोल्नुहुन्छ। त्यसपछि बजेटमा प्राथमिकता र सिद्धान्त र प्राथमिकतामा अर्कै कुरो हुन्छ, त्यो फेरि अर्थमन्त्रीज्यूले बोल्नुहुन्छ।
यसमा फेरि सिरियस भएर हामीहरू छलफल गर्छौँ, भाग लिन्छौँ, नाटक गर्छौँ, किन जनतालाई त झुक्याउनु छ नि। सरकारले हाम्रो मार्फतबाट नाटक गर्छ क्या, जनताले झुक्याउँछ संसदको मार्फतबाट। त्यसपछि त्यो सिरियस भएर गर्छौँ एकदम। अनि उहाँ पनि कहिले उड्नुहुन्छ, मन्त्रीहरू आउँछन्, ए भिडियो गेम खेल्छन् मोबाइलमा, खासफुस गर्छन्, हिँड्छन्, भिडियो गेम खेल्छन् बसेर, मन्त्रीहरू बसेर, उनीहरूलाई कुनै सिरियस छैन, लुक्छन् है कि, सांसदहरू देख्यो भने लुक्छन्, भाग्छन्।
भिडियो गेम खेल्छन् मन्त्रीहरू पनि,
अनि यति मात्रै हो र, यति मात्रै हो त मन्त्रीहरूको बिचमा कस्तो कार्यगत एकता हुँदो रहेछ थाहा छ? अब हामीहरूले विरोध गर्छौँ, तिमीहरूको कार्य निर्वाचन क्षेत्रमा मात्रै किन बजेट हो भनेर त्यहाँ त र्याखऱ्याखी गर्छौँ, खर्च कटौतीको प्रस्तावहरू पास गर्छौँ।
जस्तै।
अनि उनीहरूले के गर्ने, मन्त्री मन्त्री मिल्ने, मेरो आयोजना तिम्रो मन्त्रालयगत बजेटमा तिम्रोमा हालिदेऊ, मेरो आयोजना तिम्रो बजेट चाहिँ मेरोमा हाल्छु भनेर एक्सचेन्ज गर्ने के, बाटलर सिस्टम बाँड्ने, त्यहाँ योजना बाँड्ने, सबै थोक त्यस्तो गर्ने। गरेपछि जुन ठाउँमा प्रमुख दलका नेताहरू छन् त्यहाँ प्रशस्ति बजेट, मन्त्रीहरू भएको ठाउँमा प्रशस्ति बजेट, सत्ता पक्षका पनि अलिकति चम्चा डाडु पुन्युहरू भएको ठाउँमा अलिअलि धेरै बजेट। अब बिचरा सत्ता पक्षका निरीह त बजेट पनि त्यति पनि नपाउने, अलिअलि पाउने, त्यस्तो छ बजेटको स्थिति।
अनि अरू साना दल वा प्रतिपक्षमा रहेका सांसदहरूको के आवाज सुनिँदैन त्यहाँ?
अनि आवाज त्यहाँ त मैले भनिहालेँ नि, देशको अर्थतन्त्र ठुला दलका कब्जामा, जति पनि भन्नुहोस् न सरकारी जग्गाहरू छ, प्रति जग्गाहरू छ उहाँहरूको कब्जामा, ठुल्ठुला सबै राजनैतिक नियुक्तिहरू उहाँहरूको कब्जामा, अदालत उहाँ, न्यायपालिका उहाँहरूको कब्जामा, कार्यपालिका उहाँहरूको कब्जामा, ठुल्ठुला संस्थान उहाँहरूको कब्जामा। र अर्को कुरा भनौँ, प्रष्टै भनिदिउँ,
कृपया कृपया।
उहाँहरूको कब्जामा केसम्म छ भने विधेयकहरू पनि उहाँहरूको कब्जामा, उहाँहरूले आफ्नो अनुकूलको विधेयक बनाउनुहुन्छ।
सार्वभौम हुन्छ सांसद
अब तपाईँले समितिको रोल भनौँ हो, समितिको रोलमा के हुन्छ त भन्दाखेरि के अलिअलि विपक्षी दललाई पनि एउटा दुईवटा समिति दिएको हुन्छ, नभए सत्तापक्षको महत्त्वपूर्ण समितिहरू सत्तापक्षको हुन्छ। अब उहाँहरूले त्यहाँ पहिले नै सिकाएको हुन्छ, उहाँहरूकै बहुमत छ त्यहाँ समितिमा पनि, ठुला दल त मिलेपछि सत्तापक्षको त बहुमत छँदैछ, साना साना केही दलहरूलाई पनि मिलाएको छ। त्यसपछि उहाँहरूले अनुकूल भएको चाहिँ त्यो हामीहरूले जत्तिकै संशोधन हाले पनि उफ्रेर कराएर टेबल ठोटायो भने एउटा दुईवटा संशोधन हुन्छ, नभएदेखि उहाँहरूको अनुकूलको त्यो समितिबाट त्यो संशोधन आउँछ। आइसकेपछि अब तपाईँले एउटा उदाहरण दियो, अब मैले जस्तो उदाहरणमा हालेँ, लम्की स्किन भएको जुन चाहिँ गाईबस्तुहरू भएको छ त्यसका किसानहरूलाई मुआवजा दिनुपर्छ है भनेर हालेँ।
जस्तै
अब संशोधन हालेपछि त उहाँहरूको एउटा मनमा चाहिँ के एउटा डर पसेको छ भने संशोधन चाहिँ विपक्षी दलको संशोधन केही पनि एउटा कुरा त्यो विधेयकमा चाहिँ थपियो या पछि चाहिँ भयो भनेदेखि चाहिँ या नीति कार्यक्रममा प्राथमिकतामा पनि अलिकति संशोधन भयो भनेदेखि चाहिँ सरकार गिर्छ भन्ने कुरा पुरानो उहाँहरूको रूढिवादी परम्परागत सोच छ त्यहाँ, उहाँहरूको त्यो मानसिकताले गएको छ। लम्की स्किन भएको किसानहरूलाई मुआवजा दिनु पर्यो भनेर भन्दाखेरि अब हामीहरूले प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन्छ, पक्षमा हुने मान्छेहरूले हुन्छ भन्नुहोस्, विपक्षमा हुने मान्छेहरूले हुन्न भन्नुहोस् भनेपछि अब हामीहरूले हुन्छ भन्छौँ, सत्ता पक्षले हुँदैन भन्छन् है।
अनि बहुमतबाट पारित भयो भन्छ, सभामुखले भूमिका त्यसरी घोषणा गर्ने
ल पास भयो, अब सभामुख के गर्नु है, बहुमतबाट पास हुन्छ। अब भ्रष्टाचारीहरूलाई सजाय दिनुपर्छ, देशलाई भ्रष्टाचार मुक्त हुनुपर्छ भनेर संशोधन हाल्छौँ हामीहरू। भन्दाखेरि उनीहरूलाई भन्छौँ यो काण्डमा छानबिन हुनुपर्छ, हुन्छ र हुँदैमा जान्छ। नेपाली नागरिकहरूको भविष्य संसदको हुन्छ र हुँदैनले निर्णय गर्छ। हुँदैन अल्पमतमा छ, हुन्छ बहुमतमा छ। अब यो चाहिँ पास भयो भन्छन्, टङ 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 पिट्छन्। सत्तापक्ष संसदहरू बस्दैनन् कि उमेर बस्छन्, बाहिर बस्छन्,
कि उघेर बस्छन् कि बाहिर बस्छन्?
बाहिर बस्छन् कि खाएर बस्छन् कि अलिअलि यताउति घुम्छन्। तर जब निर्णयार्थ केही कुरा पास हुने बेला भयो भने छिचिमिरा जस्तो सललललल आएर भर्छन् है। उहाँहरूको भूमिका पनि खालि विधेयकहरू पास गराउनु सरकारले जस्तो चाहेको छ। अब भन्नुहोस् न उहाँहरूको त अब प्रमुख दलका नेताहरूले जस्तो चाहेका छन् त्यस्ता मात्रै। हुँदा हुँदा केसम्म रे भने राष्ट्रपतिको यसपालि नीति तथा कार्यक्रम आएन राम्रो, अनि सत्तापक्षका संसदहरूले टेबल ठटाएनन्। अनि उहाँको एउटा चाहिँ प्रधानमन्त्रीको पार्टीको अब उहाँको प्रमुखले चाहिँ उहाँहरूलाई गाली गर्नुभयो अरे किन टेबल नठटाएको भनेर। अब टेबल ठटाउनु पनि उहाँहरूको निर्देशनबाट टेबल ठटाउनु पर्ने, उनीहरूको चित्त बुझेन होला, टेबल त्यति ठटेन यसपालि। अनि यस्तो खालको स्थितिले भन्दाखेरि संसद ठुला दलको बन्धकमा छ।
दुई प्रश्नको अलिक प्रश्न पारेर जवाफ दिनुहोस् न। एक, कम्युनिस्टहरू जो आफूलाई कम्युनिस्ट भन्छन् नि, मार्क्सवादी हौँ, लेनिनवादी हौँ, माओवादी, त्यसका नाममा उनीहरूको ठुलो सङ्ख्यामा संसदमा उपस्थिति छ। अर्थात् सबैभन्दा ठुलो तागतको रूपमा मार्क्सवादी, लेनिनवादी, माओवादी अरू पनि सबै जोड्दाखेरि कम्युनिस्टहरूको उपस्थिति छ। उनीहरू के भन्छन् भने यो संसद भनेको बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने अखडा हो भन्छन्। कतै फेरि तपाईँको पनि लवज त त्यस्तै त्यस्तै गयो। यो संसदलाई बदनाम गर्न कम्युनिस्टहरू स्वयं आफै लागेको कि अथवा नेपाली भनेको बुझ्ने मान्छे होइनन्, जे गरे पनि हुन्छ भन्ने के अर्थमा यो कसरी हेर्ने यो विषयलाई, जुन तपाईँले गम्भीर कुरा उठाउनुभयो?
कम्युनिस्ट
किनभने कम्युनिस्ट हौँ भन्छन् नि त, मार्क्सवादी हौँ हामी, लेनिनवादी हौँ, माओवादी हौँ,
कहाँ छन् र नेपाल? कम्युनिस्ट छन् होइन, उहाँहरूको त देखाउने, उहाँहरूको त एउटा बिक्री गर्ने एउटा लेभल हुन्छ नि, सिम्बल हुन्छ नि, यो राम्रो चिज हो भनेर ट्रेडमार्क मात्रै कम्युनिस्ट हो।
ट्रेडमार्क।
उहाँहरू भनेको कुनै वादै होइन, उहाँहरूको वाद भनेको धनवाद, सम्पत्तिवाद, भ्रष्टाचारवाद, मिलिमातो चाहिँ खानेवाद र नेपाली जनतालाई झुक्याउने वाद, त्यति हो। कहाँ कम्युनिस्ट छ त? को कम्युनिस्ट भन्नुहोस् त? कम्युनिस्ट भएदेखि अहिलेका प्रधानमन्त्रीज्यूको त छोरछोरी पनि छैन। त्यत्रो धन किन चाहियो, त्यत्रो सम्पत्ति किन चाहियो? जताततै उहाँलाई मुसेको छ। म त उहाँलाई एकदमै राम्रो मान्छे भनेर पहिले तस्बिर।
म संलग्न छैन, मेरो त शाखा सन्तान पनि छैन, म गएपछि त यो सबै सम्पत्ति ट्रस्टमा जाने हो, राज्यको हुने हो, मेरो के छ र भन्छन् नि त ओलीजी।
अनि सालोलाई किन विद्युत प्राधिकरणको कार्यकारिणी बिचरा कुलमानलाई 3 महिना पनि बाँकी नराखेर एउटा कर्मचारीसँग एउटा प्रधानमन्त्रीज्यूले टक्कर लिने हो? कर्मचारी भनेको त मुठीको माको हो नि। त्यस्तो जनताको पक्षमा काम गर्ने मान्छेलाई हटाएर 3 महिना पनि उहाँले राख्नु सक्नु भएन, सहनु सक्नु भएन, राखेर सालोलाई ल्याउनु भयो। लोड सेडिङ अरे अहिलेको समस्या
सुरु भएको छ, लोड सेडिङ सुरु भएको छ।
सुरुमा अघोषित लोड सेडिङ, सुरुमा नाफा एक दिन अगाडि, दोस्रो दिनदेखि नोक्सानी, त्यो एउटा कुरा भयो। र अर्को कुरो चाहिँ गिरिबन्धु टी स्टेटलाई वैधता दिनुलाई आयो त भूमि सम्बन्धी विधेयक। अनि किन चाहियो त? दुनियाँभरि काण्डमा किन उहाँ मुसिने त? अब शेरबहादुरजीको एउटा छोरो,
गिरिबन्धु टी स्टेटलाई वैधता दिन भूमि सम्बन्धी विधेयक आयो
गिरिबन्धुलाई मात्रै होइन, अरू बाँकी रहेकालाई पनि खानुलाई आयो, आफ्ना कार्यकर्तालाई पोस्नुलाई आयो,
भनेपछि सरकारी सार्वजनिक जमिन सब वितरण,
सबै सिध्याउने चट्ट। यो बसुन्जेलसम्म, यो 84सम्म चाहिँ बसिरह्यो भनेदेखि यहाँ त के के हुन्छ के के हुन्छ, कहाँ राख्छ र? अब हेर्नुहोस् न कस्तो आएको छ भने जङ्गलहरू कुनै पनि हाटहरू रे, बजारहरू रे, त्यो चिजलाई प्रयोग भएन भने त्यसमा चाहिँ सुकुम्बासी, दलित के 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 त्यो चाहिँ नाम राखिदिएको क्या जनतालाई झुक्याउनुलाई भनेर तिनीहरूलाई वितरण गर्नु दिने। अब तिनीहरू सबैजना को हुन्छन् भने आफ्नो पार्टीका कार्यकर्ता। अब देखिहाल्नु भने तपाईँलाई न्यायालयको कुरा पनि देखिहाल्नुभयो। हिजो के भयो काण्ड, घुमिफिरी आएपछि त्यही अब पार्टीको कार्यकर्तालाई राष्ट्र ब्याङ्कको गभर्नर बनाउनु नियम कानुन अनुसार नमिल्ने, अब जुन ल्याए पनि अयोग्य मात्रै मान्छे ल्याउने क्या, नेपालमा योग्य व्यक्ति थिएनन् र।
धेरै दिन बवन्डर अनेक चर्चा गरियो।
हुँदा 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 हिजो बार्गेनिङ गरेर धम्काएर अन्य किसिम के के भएर के के भएर अपराधिक रूपबाट अब सर्वोच्चले बाटो खोलिदियो, एकदम न्यु रोड बनाइदियो, कुनै कति लेनको सडक बनाइदियो सर्वोच्चले पनि। तुरुन्त गभर्नर नियुक्ति, तुरुन्त मन्त्री परिषदको बैठक बस्यो। बिहानसम्म प्रधानमन्त्रीले प्रश्न उत्तर दिनुपर्ने ठाउँमा संसदमा उपस्थित हुनु भएन, उहाँ बिमारी हुनुहुन्थ्यो, शेरबहादुरजीले बिमारी पारिदिनु भयो। त्यसपछि दौडादौडी भयो, गृहमन्त्री र अर्थमन्त्रीको कुदाकुद गरे, यता र उता कुदाकुद गरे, संसदको भवनहरू खाली,
शेरबहादुरजीले बिरामी नै पारिदिनु ओलीजीलाई, अनि उहाँ बिरामी अनि त्यतिकै चोक्ला आउनुभयो।
बिमारी नै पार्दै ओलीजीलाई बिमारी संसदको हिजो प्रश्न उत्तर थियो, उहाँ आउनु भएन, उहाँको त्यो कार्यसूचीबाट नै हट्यो।
तर अरू अरू सवालमा उहाँ सबै संलग्न रहनुभयो।
अब मन्त्री परिषदको बैठक बस्यो, निर्णय गर्यो, अनि मन्त्री परिषदको बैठक प्रधानमन्त्री बिना बस्यो भने त मलाई थाहा छैन है, उप प्रधानमन्त्रीले बसाएको मलाई त थाहा छैन। अब के
अनि प्रधानमन्त्रीले बस्यो, उनको सचिवालयबाट फोटो नै जारी भएको छ।
अनि प्रधानमन्त्रीले बसाउनु भयो, बिमारी मान्छे कसरी मन्त्री परिषदको बैठक?
भनेपछि सरकार झन्नै गिरेको अवस्था थियो। यदि काङ्ग्रेसको कार्यकर्ताको पोल्टामा भागमा नपरेको राष्ट्र ब्याङ्कको गभर्नर भएको भए काङ्ग्रेसले अर्को निर्णय गर्न सक्ने खतरा रहेछ।
अनि
ओलीले त्यो ठानेछन्।
उहाँ त जहिले पनि यो सरकार कुनै कति वर्षसम्म टिक्छ, कहिले कति पूर्ण अवधि टिक्छ भनेर भन्नुहुन्छ नि।
84सम्म म 12-13 महिनापछि शेरबहादुरलाई हस्तान्तरण गर्छु पटक पटक भनिरहेछन्।
उहाँलाई दिन्छु, उहाँलाई हस्तान्तरण दिन्छु, सरकार टिक्छ टिक्छ किन भन्नु पर्यो भन्नुहोस् त? किन टिक्छ टिक्छ भन्नु पर्यो? जहिले पनि उहाँलाई त्रास छ कि यो सरकार गिरिहाल्छ कि, यो सरकार गिरिहाल्छ कि। अब पहिलो र दोस्रो दल मिलेर बनाएको सरकारको त्यो हविगत होला भने अरू चान्चुनेहरू बसेको सरकारको के गति हुन्छ?
त यो जो भइरहेको छ नि, यस्तो अवस्थाले त के सङ्केत गर्छ त तपाईँको नजरमा? जुन ढङ्गले सत्ता पक्ष दुईटा ठुला दल मिलेर सरकार चलाएका छन्, सबैभन्दा ठुलो दल र दोस्रो ठुलो दल मिलेर संसदको, भन्नुहोस् त,
अब म तपाईँलाई एउटा कुरा भन्छु, सरकारको काम हो देशमा शान्ति सुव्यवस्था कायम गर्ने, जनतालाई सुरक्षित राख्ने, होइन? अनि सरकारले नै मासु भात खुवाएर चाहिँ जुलुस निकाल्नु मिल्छ? स्थानीय तहको पैसाहरू
शक्ति देखाएको भन्छ नि त। शक्ति हामीसँग तागत कति छ, यो व्यवस्था विरोधीको तागत कति छ देखाइदिन्छौँ हामी भनेर देखाइदिया भन्छ नि त।
शक्ति देखाएको होइन।
राजावादी हरकत विरुद्ध भनेर भनेको छ नि त।
सरकार त पहिलो र दोस्रो दल मिलेर प्रचण्ड बहुमत भएको सरकार त आफै शक्तिशाली भयो नि त। त्यसलाई शक्तिको प्रदर्शन गर्नु किन आवश्यकता छ? किनभने त्यो आफू अत्यन्त कमजोर सरकार छ अहिलेको। जनताको नजरमा यति कमजोर र यति गिरिसकेको सरकार छ कि अब त दुईटा मात्रै विकल्प छ।
के
एउटा विकल्प समझदारीमा आउने,
राष्ट्रिय समझदारीमा
राष्ट्रिय समझदारीमा आउने, सबै दलहरू बस्ने,
त्यसले के दिनुपर्ने,
सुन्नुहोस् न, राष्ट्रिय समझदारीमा आउने, राजालाई अभिभावकीय भूमिकामा ल्याउने, कसैलाई पनि निषेध नगर्ने, सबै दलहरू मिल्ने, त्यसपछि देशको अहिले वर्तमान समस्याको समाधान गर्ने, त्यसलाई पनि नम्बराइज गर्ने, कुन चाहिँ समस्या विकराल छ त्यसलाई पहिले एड्रेस गर्नुपर्ने, दोस्रो तेस्रो गरेर प्राथमिकताको आधारले देशका जनताको समस्याहरू समाधान गर्नुपर्ने एउटा विकल्प। एउटा चाहिँ
अर्को चाहिँ के?
अर्को चाहिँ कमाएका सम्पत्तिहरू अब कसरी जोगाउनेपट्टि लाग्ने, विदेशतिर राखेको विदेशतिर, यहाँ राखेको भए कसरी जोगाउनेपट्टि लाग्ने, अनि डिपार्चर हुनुलाई तयार हुने।
भाग्नलाई, देश छोड्नलाई
डिपार्चर भन्छु म। अब देशमा बस्छन् कि देश छोड्छन् कि कता जान्छन् कि के गर्छन् कि, अस्ति प्रधानमन्त्रीले त भन्नु सक्नुभयो हामी त बुढाहरू छ कुद्नु सक्दैनौँ, तिमीहरू युवाहरू छ तिमीहरू नै कुद्छ होला भनेपछि अब हाम्रो अध्यक्षहरूले त
राजेन्द्र लिङ्गदेनजीलाई दियो, फर्काएको जवाफ थियो।
राजेन्द्र लिङ्गदेनजीले हेलिकप्टर तयार राखिदिने भइसक्नुभयो उहाँहरूलाई। उहाँहरू सुध्रिनु भएन भने सेवा दिने होइन, सेवा दिने, हेलिकप्टरको सेवा दिने।
हामी हेलिकप्टरमा भाग्ने अवसर चाहिँ दिन्छौँ, सेवा। साँच्चीकै त्यो अवस्थामा जान्छ त कम्युनिस्ट हौँ भन्ने र काङ्ग्रेसको शेरबहादुर देउवाजीको नेतृत्वको जो समूह छ उनीहरू त्यसमा पत्याउँदैन। किनभने यो आन्दोलन हुन्छ अनि यो सिस्टम जान्छ, यो संविधान समाप्त हुन्छ, उनीहरूलाई त्यस्तो लाग्दै लाग्दैन। यो र समझदारीमा आउनुपर्ने त्यो खालको दबाब सिर्जना जनताका तर्फबाट हुन्छ भन्ने लाग्दैन। हामीसँग सङ्गठन छ, शक्ति छ, सबै हिसाबले हामी म्यानेज गर्न सक्छौँ अर्थात् नियन्त्रण गर्न सक्छौँ, त्यो तागत हामीसँग छ भन्छन् नि त।
शेख हसिनाले पत्याउनु भएको थियो,
शेख हसिना वाजेद
ले पत्याउनु भएको थियो, उहाँले पनि पत्याउनु भएको थिएन नि त। म चाहिँ चाहन्छु नेपाल श्रीलङ्का नहोस्, बङ्गलादेश नहोस्, किनभने नेताहरूले मात्र दुःख पाउँदैनन्, जनताले पनि दुःख पाउँछन्, तपाईँ हामीले पनि दुःख पाउँछन्।
त्यो के कारणले त्यो अवस्था सिर्जना भयो भन्ने तपाईँको ठम्याइ हो?
मेरो के चाहिँ छ भने कोही पनि व्यक्ति सन्तुष्ट छैनन्। उहाँहरूको पार्टीको कार्यकर्ता यहाँसम्म कि नेपाली काङ्ग्रेसभित्रका सांसदहरू पनि सन्तुष्ट छैनन्, एमाले भित्रका सांसदहरू पनि केही सांसदहरू सन्तुष्ट छैनन्। हाम्रो त कुरा हुन्छ त्यहाँहरू, उहाँहरूलाई चित्त बुझेको छैन। तर उहाँहरूले राजनीतिक धर्म निर्वाह मात्रै गरिराख्नु भएको छ। भनेपछि कोही पनि सन्तुष्ट छैनन्, युवाहरूलाई रोक्नु सकिएको छैन, एउटा पनि उद्योग धन्दाहरू छैन, सबै राष्ट्रियकरण गरिसके, सबै बेचेर खाइसके राजाको पालि भएको उद्योग धन्दाहरू। र अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई हेर्ने दृष्टिकोण कस्तो छ? परराष्ट्रमा फेल भइसक्यो, जनताको नजरमा फेल भइसक्यो। अब त यो मलाई त कहिलेकाहीँ त कस्तो लाग्छ भने, कहिलेकाहीँ मलाई असाध्यै चिन्ता लाग्छ क्या।
जस्तै
जस्तो मलाई कस्तो लाग्छ त भने हामीहरू ज्वालामुखीमाथि बसिरहेका छौँ, कुनै दिन यस्तो खालको यिनीहरूले गल्ती गर्दाखेरि यस्तो झिल्को आइदिन्छ कि त्यो विस्फोटन हुन्छ। त्यो विस्फोटन भयो भने को कहाँ पुग्छ केही थाहा हुँदैन। त्यो विस्फोटन हुन्छ कि भनेर एकजना मान्छे पनि सन्तुष्ट छैन, केही पनि सन्तुष्ट छैन। त्यसै कारण जनताहरूले कहिलेकाहीँ चाहिँ नयाँ दलहरू आउँदाखेरि बहुमत दिने या उनीहरूलाई भोट दिने, जनताहरूले यसले गर्ला कि, यसले गर्ला कि, यसले गर्ला कि भनेर खोजिरहेका छन् है। तर अब जनताहरूले आशा मर्यो भने के हुन्छ भन्नुहोस् त? जनतामा मान्छेमा आशै मर्यो भने, मान्छेलाई अब मसँग केही गर्ने उपाय नै छैन भन्यो भने कि त्यसले आफ्नो आत्महत्या गर्छ। मान्छेहरूले आफूलाई बचाउनुलाई दबाई गर्छन्, बिमारी होला भन्छन्, एक्सर्साइज गर्छन्, बाँच्नुलाई अनेक किसिम गर्छन्, तर त्यसले आफ्नो बाँच्ने अधिकार आफैबाट मुक्त गर्छ। नेपाली जनताहरूले पनि आशा एकदम निराशामा बदल्यो भने त्यो निराशाको परिणाम अत्यन्त भयङ्कर हुन्छ, त्यसलाई कसैले थाम्न सक्दैन।
मतलब गर या मरको अवस्थामा नेपाली पुगे भन्ने तपाईँको निष्कर्ष?
होइन, अब के छ त बाँकी? केही पनि बाँकी छैन। अब तपाईँलाई मैले एउटा कुरा भनेको हो, भ्रष्टाचार चाहिँ तलदेखि लिएर माथिसम्म कुनै पनि लेभल छैन क्या। अर्बौँ पनि खाइदिन्छन्, हजारौँ पनि खाइदिन्छन् के। एउटा भ्रष्टाचारको पनि एउटा लिमिट, एउटा स्तर त राख न भन्ने के, अलिक ठुल्ठुला भ्रष्टाचार मात्र गर न भनेको।
अनि त्यो संवैधानिक निकायहरू छ नि, जस्तो कालो धनवालालाई हेरचाह गर्ने सम्पत्ति शुद्धिकरण विभाग छ, भलै अहिले देश ग्रे लिस्टमा प्रवेश गरिसक्यो, कुन दिन ब्ल्याक लिस्टेड हुन्छ थाहा छैन पनि भनिन्छ।
म भन्नु अर्को
अनि अख्तियार दुरुपयोग अर्को एउटा संवैधानिक निकाय छ, भ्रष्टाचार व्यापक भयो भने हेर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। अनि प्रहरीको पनि ठगीसगी यताउति हेर्ने त्यो प्रहरीको पनि निकाय छ। त्यो संवैधानिक परिषदले नियुक्त गर्ने संवैधानिक निकायवालाहरू के उनीहरू के छँदै छैनन्, मृतप्राय अवस्थामा हो र?
उहाँहरू हुनुहुन्छ नि, किन नहुनु?
हो,
संवैधानिक, म तपाईँलाई भनौँ, संसदीय जुन चाहिँ संविधान गरेका संवैधानिक आयोगहरू छन् नि, जस्तो महिला आयोग, दलित आयोग, के के आयोग, सबै राजनीतिक भरित केन्द्र, केही काम छैन।
के काम के गर्छन् त? काम भनेको के त्यसै आउने
झगडा गर्छन्, किनभने त्यो केन्द्र मिल्यो भने मिल्छन्। अब केन्द्रमा जुन चाहिँ सरकारहरू मिल्छ नि, किन उहाँहरूको प्रतिनिधित्व हुन्छ, भागभन्डाहरू हुन्छ ठुल्ठुला दलहरूका, झगडा गर्छन्, खान्छन्, केही काम गर्दैनन्। संवैधानिक आयोगहरू जुन चाहिँ छ, संसदले नै के अरे संविधान त बनेका ती आयोगहरूको कुनै काम छैन। अब प्रहरी प्रशासनको त कुनै कतातिर के युवा सङ्घको अध्यक्ष नै प्रहरीको प्रमुख भयो भनेर सुन्दैछौँ हामी। अब न्यायालयहरूमा पनि भागभन्डा छ। अब भन्नुहोस् न, अब यो उसमा पनि धितोपत्र बोर्डमा पनि त्यहाँ पनि भागभन्डा छ। भागभन्डा नभएको त ठाउँै छैन, एउटा मात्रै भागभन्डा छैन।
त्यो के भएको चाहिँ भागभन्डा छैन, यमराज कहाँ जानेमा चाहिँ भागभन्डा।
यमराज कहाँ जाने हुन्छ, भागभन्डा छैन।
त्यो भनेपछि यो मालदार भन्छ नि, जहाँनिर अलिकति पैसा हुन्छ, जहाँ यसको चलखेल हुन्छ, जहाँ चाहिँ कब्जा गर्नु जरुरी छ, अर्थात् आफ्नो मुठीमा पार्नु जरुरी छ, त्यहाँ टोटल ठुला दलको कब्जामा छ। अनि यो शक्ति पृथकीकरणको सिद्धान्त भन्छ नि, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका चेक एन्ड ब्यालेन्स हुन्छ। एकले कार्यकारिणीले एक ढङ्गले काम गर्यो भने संसदमा विषय उठ्छ, अनि संविधान सम्मत गतिविधि ऐनको बर्खिलाफमा काम गर्यो भने न्यायालयले फड्कार्छ। यो शक्ति सन्तुलनका लागि पनि पृथकीकरणको सिद्धान्त बहुत महत्त्वपूर्ण, डेमोक्रेसीको एउटा प्रजातन्त्रको एकदम उन्नत एउटा सौन्दर्य हो भन्छन् नि त।
सौन्दर्य। अब शक्ति पृथकीकरणको कुरा गर्नुहुन्छ, शक्ति पृथकीकरण हुन्छ नि, त्यहाँ छ नि, तपाईँलाई म देखाइदिइहाल्छु नि।
जस्तै
अब जस्तो प्रकार के चाहिँ छ, काङ्ग्रेस र एमाले मिलेपछि, काङ्ग्रेस र एमाले मिलेका जुन चाहिँ ठुल्ठुलाहरू हुन्छ नि, न्यायपालिका, कार्यपालिका, अब यस्ता ठुल्ठुला संवैधानिक निकायहरू अख्तियारदेखि लिएर सबै ठाउँमा भागभन्डा भएर भइसकेपछि उहाँहरू मिलिहाल्नुहुन्छ, उहाँहरूको मान्छेहरूलाई चोख्याइदिनुहुन्छ। अनि त्यो अब अहिले चाहिँ माओवादी बाहिर छ, माओवादीको मान्छेहरूलाई समाउनु खोज्नुहुन्छ है। अब माओवादी सरकारमा गएपछि एमाले र एमाले र माओवादी मिलेर सरकारमा गयो या काङ्ग्रेस मिलेर गयो भने फेरि त्यसलाई जो बाहिर यता प्रतिपक्षमा बसेका त्यसलाई ब्ल्याकमेलिङ गर्नुहुन्छ, केही कुरा गरिस् भने फाइल खोलौँ भन्नुहुन्छ,
विगतमा कमी कमजोरी भएको हुनाले तर्सिन्छन् अनि त्यस्ता मानिस।
अनि तर्सिन्छन्, अनि चुप लाएर बस्छन्, अनि चुप लागेर विरोध गरे जस्तो गर्छन् होइन। अध्यादेश जति लुसु लुसु पास गर्दै अब एउटा भूमि सम्बन्धी अड्काएर राखेको थियो, त्यो पनि एउटा मधेसवादी दलले, अब त्यो पनि लिएर आए। लिएर आइसकेपछि अब अहिले कस्तो छ, स्थानीय तह सबै उहाँहरूको छ। स्थानीय तहले निर्णय गर्यो भने जुनसुकै जङ्गल सङ्गल जतासुकै जे पनि खानु पाउने पार्टी सके।
भनेपछि गिरिबन्धु टी स्टेट अब ठेगान लाग्यो, यसको अर्थ मात्रै होइन अरू पनि यस्तै सार्वजनिक जमिन विभिन्न,
गिरिबन्धु टी स्टेट मात्रै होइन, अब रेडियो मैले धेरैचोटि विरोध पनि गरेँ। रेडियो स्टेसनको जग्गा नेपाल रेडियो नेपाल खुमलटारको त्यो जग्गा चाहिँ पहिले के रेडियो स्टेसन रेडियो नेपालको थियो।
मतलब यो तल खुमलटारको
रेडियो नेपाल पहिले चाहिँ कस्तो राम्रोसँग चलाएको थियो, त्यहाँ पनि राजनीतिकरण भागबन्डा। अब जानेको भए पो होस् त, न सूचना सम्बन्धी केही छ न पत्रकारितामा केही जानेको छ, त्यस्तो मान्छे लिएर आएपछि घाटामा गएर तलब पनि खुवाउनु पाएन भन्यो।
रेड नेपाललाई
रेडियो नेपालको राजाको बेलामा गरेको 84 रोपनी चाहन्छु, लगभग 100 रोपनी जति लगभग जग्गा त्यो स्टेटमा खुमलटारको।
100 रोपनी लगभग छ त्यो खुमलटारको,
धेरै मैले विरोध गरेँ, धेरै त्यहाँको स्थानीय तहको जनताहरूले, त्यहाँको टोल सुधार समितिहरूले विरोध गर्यो, यताउति गर्यो, रोकेर राख्यौँ। अब उसको नेपाल दूरसञ्चार प्राधिकरणलाई बेचिदियो,
त्यो जमिन बेचिदियो।
बेचिसक्यो, हेर्नुहोस् बेचिसक्यो। अब यो विधेयकले के गर्छ भने त्यहाँ प्लटिङ गरेर बेच्छन्। हरिसिद्धिको जग्गा प्लटिङ गरेर बेचे। अब कता यो भन्नुहोस् न, अब यो छाला जुत्ता कारखानाको जग्गाहरू प्लटिङ गरेर बेचे, कुनै कतिको जग्गा बेचे। म चाहिँ के भन्छु भने खानु पनि कति सकेको, भुँडी पनि कत्रो, यो
जति पनि गइरहने पचिरहने,
जति पनि यो त डाइजेस्टिङ पावर कस्तो राम्रो उहाँहरूको, असाध्यै राम्रो उहाँहरूको
पाचन क्षमता धेरै रहेछ। होइन, जेलसेल बसेको भएर हो कि अलिक दुःख गरेको मानिसको पाचन क्षमता, मेहनतीको पाचन क्षमता हुन्छ भन्छ नि त।
होइन। अनि मलाई त कस्तो लाग्छ भने अब तपाईँ भन्नुहोस् न, अरू आफै भन्नुहोस् त, रवि लामिछानेलाई जेल घुमाएछ। अब एकजना त्यो पोखरेल लेखा समितिको उहाँको श्रीमतीलाई तुरुन्त हाजिरी, तुरुन्तै छुटकारा, जमानतमा तुरुन्त छुटकारा। किनभने एमाले काङ्ग्रेस जात्रा त्यस्तो छ। सहकारी त किन गठन गरेका छन् थाहा छ? ठुला पार्टीहरूले सबै सहकारीहरू उहाँहरूको, ठुला पार्टीहरूले सहकारी गठन गरेको पनि त्यो पैसा त्यहाँ जम्मा पारेर पैसा खानु, जनताको सुविधाको लागि होइन, जनताको आर्थिक स्थिति सुधार्नको लागि होइन।
तपाईँ एउटा राजनीति शास्त्रको एउटा एक समयको विद्यार्थी, राजनीतिलाई पनि बुझ्नुहुन्छ, लिगल पक्षलाई पनि बुझ्ने बुझकी मानिस। यो संसद विकास कोषलाई फेरि ब्युताउने, त्यसमा खर्चको प्रबन्ध गर्ने विषय आयो नि, यो के हो यो?
संसद विकास कोष चाहिँ उहाँहरूले, संसद विकास कोष कहिले बन्द भएको थियो र? यो त साना दलहरू विपक्षीहरूलाई मात्रै हो बन्द त
ए अरूलाई छँदै थियो।
थिँदै थियो नि। सबै बजेट जति कि डडेलधुरा कि दमक कि चितवन, अहिले चाहिँ गएर बेला बखतमा उहाँ सर्नुहुन्छ र बजेट पनि अलिअलि सर्छ, गोर्खा कहिले कता कहिले कता, ठुल्ठुला दलहरूको
चितौनवाला त प्रतिपक्षी दलको नेता होइन र, पुष्पकमल दाहाल।
हो होइन। बजेटको बेलामा उहाँले पनि भागभन्डा पाउनुहुन्छ, भोलिको लागि धम्ताउनु पऱ्यो नि।
भनेपछि सबै सेटिङमा हुन्छ यसको अर्थ। It's a whole राज्य सञ्चालन।
सेटिङमा हुन्छ, तर उहाँहरूले पनि अब सेटिङमा हुने भएदेखि त अब उहाँको छोरीले हुनुहुन्छ त राम्रो काम गर्नुभएछ, महिला भए पनि रेणु दाहालजीले राम्रो काम गर्नुभएछ। अनि अब छोरी बुवा, अब छोरीलाई कसरी उ गर्नु, अब करिब करिब मलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ के लाग्छ त भन्दाखेरि उहाँहरू ढुक्क निश्चिन्त हुनुहुन्छ। अनि साना दलका अरू विपक्षी दलका नेताहरू चाहिँ ओठमुख सुकाएर कुदिन्छन् बजेट पार्नुलाई। भिख मागे जस्तो माग्नुपर्छ। भिख पनि कस्तो माग्नुपर्छ भने हामीले आफूले तिरेको करको पैसा, देशलाई ऋण लिएर आएको पैसा, त्यसपछि गरिब जनताका छोराछोरीहरू मरेर बाकसमा आएर रेमिटेन्सको रूपमा पठाएको पैसा, त्यो पैसाहरूबाट आएको जुन चाहिँ बजेट छ नि, उहाँहरू दिने बेलामा आफ्नो सम्पत्ति दिएको जस्तो गजक्क पर्नुहुन्छ। मन्त्रीहरू राम्रोसँग बोल्नु पनि चाहनु हुँदैन है। सत्ता पक्षमा बस्दाखेरि एउटा बोली, विपक्षमा बस्दा अर्को बोली, उहाँहरूको बोली तुरुन्त तुरुन्त फेरिन्छ। नैतिकता भन्ने छैन, लाज भन्ने छैन, घिन भन्ने छैन, शरम भन्ने छैन। यो कुरा सबै पचाइसक्नु हो।
पाचन क्रिया पनि त्यस्तै उहाँहरूको बलियो बनेको छ, जति पनि खाइदिने है, के काम लाग्यो र
तपाईँ प्रतिपक्षी दलको नेता हुनुहुन्छ, त यस्तो अवस्थामा नि तपाईँले दुईवटा सम्भावना छ अब राजनीतिमा भनेर भन्नुभयो। एक कि राष्ट्रिय सहमतिमा आऊ, राष्ट्रिय सहमतिमा नआए यो व्यवस्थाको अन्त्य हुन्छ, त्यो ठाउँमा नेपाल प्रवेश गरिसक्यो, तपाईँको आशय सालाखाला त्यही थियो गर्नु।
प्रवेश गर्न गर्न आँट्यो
तपाईँ यो जेठ 15 छ नि, जेठ 15 प्रधानमन्त्रीको अध्यक्षतामा बसेको गणतन्त्र दिवस मूल समारोह समितिले भव्यताका साथ देशव्यापी रूपमा 3-4 दिनसम्म गणतन्त्र दिवस मनाउने भनेर निर्णय गरेको छ। बालेन शाहको अनुपस्थिति उप उनको आक्रोश पनि सुन्न सकिन्थ्यो खड्गप्रसाद ओलीजीको। तपाईँहरू जेठ 15बाटै जनआन्दोलन प्रारम्भ गर्दै हुनुहुन्छ, अर्थात् गणतन्त्र अन्त्यका लागि बहुदलीय व्यवस्था सहितको संवैधानिक राज संस्था र हिन्दू राष्ट्र यो अभियानमा तपाईँहरू जुट्नु भएको छ। यो जसरी यो आम्ने सामनेको कुरा गरिएको छ नि, तपाईँले जुन विकल्प दिनुभएको छ, साँच्चै नेपालको राजनीति के दुई धारमा जान लागेको, ठ्याक्कै आम्ने सामने ठुलो तनावमा जान लाग्यो हो नेपाल?
हो त। नेपालमा त न काङ्ग्रेस छ, न एमाले छ, न कुनै दल छ, न राप्रपा छ, न रासपा छ।
यी के त फेरि
यो संसदमा देखाउनलाई चुनाव जितेर आएको मात्रै। नेपालमा प्रष्ट दुईटा धार छ, एउटा गणतन्त्रवादी, एउटा राष्ट्रवादी,
एउटा गणतन्त्रवादी अर्को राष्ट्रवादी।
एउटा बस दुई धार छन्। उनीहरूले आफूलाई पनि राष्ट्रवादी भन्ने, म पनि अलिक दिन झुकिएको थिएँ, केपी ओली शर्मा ओली त राष्ट्रवादी हो कि जस्तो लाग्थ्यो होइन। यो दुईटा धारमा छन् क्या अहिले। भनेपछि जुन दिन गणतन्त्र आयो हाम्रो प्रस्थान बिन्दु पनि त्यहीबाट त हुने त हुनु त पहिलेदेखि नै हामीहरूले आन्दोलनहरू गरिसकेका छौँ है, आन्दोलनको कामहरू त सुरु भइसकेको छ। अब त्यो दिन चाहिँ उहाँहरूले राज्य कोष उहाँहरूसँग छ, सम्पत्ति उहाँहरूसँग छ, राजनीतिक नियुक्तिका मान्छेहरू उहाँहरूसँग छ, कर्मचारी उहाँहरूसँग छ, ट्रेड युनियन उहाँहरूसँग छ, विद्यार्थी सङ्गठनका के के केहरू अब के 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 सङ्गठनहरू उहाँहरूसँग छ, संवैधानिक निकायहरू सबै उहाँहरूसँग छ, देशै उहाँहरूसँग छ, देशै उहाँहरूसँग छ, तर जनता उहाँहरूसँग छैन।
जनता त काङ्ग्रेस भन्छ हामीसँग 8 लाखभन्दा बढी कार्यकर्ता छन्, सङ्गठित कार्यकर्ता क्रियाशील भन्छ, एमाले 5.5 लाख भन्छ।
कुरा सुन्नुहोस् न, होइन होइन काङ्ग्रेस छ, जनता उहाँहरू होइन छ नि, उहाँहरूको क्रियाशील सदस्यहरू किन नहुनु, प्रशस्ति छ नि। तर त्यो क्रियाशील सदस्यहरूको आत्मसम्मान तिनीहरूले बेचेर बसिरहेका छन्। उनीहरूको छातीमा हात राखेर भन्नुन् तिनीहरू कहाँ पुगेका छन् त? जनता उहाँहरूसँग छैन। जनता उहाँहरूसँग भएदेखि प्रधानमन्त्री जहाँ गयो कि, अब नेताहरू जहाँ गयो कि फलाना फलाना चोर, कता कता के के चोर, देश चोर भन्ने, चाहे विदेश होस् चाहे यहाँ होस्, उनीहरूको विरुद्धमा भयो भने उनीहरूले मासु भात खानेर ल्याउँदाखेरि पनि नआउने, उहाँहरू बोल्दाखेरि जनता नआउने, नबसिदिने, उहाँहरूको कुराहरू नसुन्ने होइन। हुँदा हुँदा प्रधानमन्त्रीले बोलेको कुरा उहाँहरूकै सत्तापक्ष, उहाँको दलका नेताहरू पनि जबरजस्ती आएर बसिरहेको हुन्छन्, त्यो पनि मोबाइल खेलाउँछन्, कोही खासखुस गर्छन्, कोही के के गर्छन्, त्यति बेला मात्रै आउँछन्। मन्त्रीहरू पनि सबै आउँदैनन् प्रधानमन्त्रीले एड्रेस गर्दाखेरि, मन्त्रीहरू त आउनु पर्यो नि। भनेपछि यस्तो खालको स्थिति छ। उहाँहरूसँग राज्य सत्ता उहाँहरूसँग छ, तर नेपाली जनता उहाँहरूसँग छैन, स्वाभिमानी जनता छैन।
त के यसको अर्थ विद्रोह हुन्छ कार्यकर्ता तहबाट काङ्ग्रेस कम्युनिस्ट नामका पार्टीहरूभित्रै भन्न खोज्नु भयो? असन्तुष्टि त्यसरी छताछुल्ल हुन्छ, सडकमा पोखिन्छ?
उहाँहरूको असन्तुष्टि कस्तो छ भने, जस्तो एकैछिनको लागि भनौँ, धर्मनिरपेक्षको कुरा गर्छु है। धर्मनिरपेक्ष चाहिँ हुनु, धर्मसापेक्ष राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भने नेपाली काङ्ग्रेसभित्रै उठिसक्यो। यस्ता कुराहरू बिस्तारै बिस्तारै उठ्छन्। एमालेका मान्छेहरूलाई पनि सन्तुष्ट छैनन् उहाँहरू पनि सन्तुष्ट छैनन्। उहाँहरू के भन्नु, पृथ्वीनारायण शाह ठिक हो, राजा वीरेन्द्र ठिक हो, तर अहिलेको राजा गर्छन् क्या बेला बखतमा। अब अहिले त के हो भने हामीले बरु राजाको नाम लिनु हुँदैन, पर्दैन, उहाँहरूले राजाको नाम जहिले पनि दिइराख्नुहुन्छ, जपिरहनुहुन्छ संसदमा, उहाँहरूले एकदम प्रचार गर्नुहुन्छ क्या राज संस्थाको। म त के भन्छु भने
एउटा पक्ष बनिसक्यो राज संस्था
बनिसक्यो नि संसदमा, हुँदा हुँदा पृथ्वी पद मैले प्रवेश गराइदिइसकेँ।
संसदमा, त्यसको जवाफ ओलीजीले पनि दिनुभयो कि?
अनि ओलीजीले त जवाब दिनु भएन, उहाँले त्यो पृथ्वी पद भन्ने कुरै बुझ्नु भएन। मैले त उहाँलाई त के पनि भनिदिइसकेँ भने त्यो उहाँको जुन चाहिँ सुखी नेपाली समृद्धि नेपालमा नि अघि अखण्ड नेपाल पनि थपिदिनुहोस् न, पृथ्वी पद र तपाईँको पद मिलिहाल्छ नि पनि भनिदिएको थिएँ।
सुखी नेपाली समृद्ध नेपालमा अखण्ड पद, अखण्ड नेपाल थपिदिनुहोस्, त्यो पृथ्वी पदसँग मेल खान्छ।
अखण्ड नेपाल अनि मेल खान्छ।
तपाईँले जेठ 15लाई जसरी भन्नुभएको छ नि,
जेठ पद त प्रस्थान बिन्दु हो।
प्रस्थान बिन्दु हो, त्यही दिन छिनोफानो हुने अवस्था त होइन।
अब त्यही दिन छिनोफानो नहुनु सक्छ,
प्रहरीले हाई अलर्टमा राखेको छ अरे, प्रहरी नेतृत्वले त्यो दिन हाई अलर्ट भनेर राखेको छ अरे। तिनकुने घटना तपाईँलाई चैत 15 को ताजै छ, सम्झना छ होला।
थाहा छ।
सरकार जे तहको तिक्रम गर्न सक्छ अनि तपाईँहरू थेगिनुहुन्छ त सरकार त हरेक तिक्रम, पैसा छ, कार्यकर्ता छ, शासन सत्ता छ, सम्पूर्ण।
अब कुरा सुन्नुहोस् न, सरकारले जेठ 15 गतेको घटना घटाउनुलाई जिम्मेवारी सरकार हो, उसैले घुसपेट गराइदिएको हो।
चैत 15 को, चैत 15
सरी, चैत 15 को घटना जेठ 15 मा नदोहोरिएला भन्नु सकिँदैन, सकिँदैन। के कारण सकिँदैन त भनेर भनेदेखि तपाईँलाई म भनौँ एउटा कुरा, फेसबुकमा तमाम छ, सामाजिक सञ्जालमा तमाम छ, पत्र पत्रिकाले लेखेको तमाम छ। एउटा सुजित केसीलाई त्यो सेराटन होटल कसले किन्यो रे भनेर भनेको बरले थुन्नु मिल्छ? एउटा पत्र
हिल्टन कि सेराटन? हिल्टन
हिल्टन होटल फलानाले किन्यो भनेर भन्, जबकि छ्यापछ्यापी छ, छ्यापछ्यापी छ
शेरबहादुर देउवाको छोरा अथवा आर्जु
होइन, उहाँको नाम नलिउँ तर कसैले किन्यो, नेताको छोराहरूले किन्यो होइन भनेर छ्यापछ्याप
किन्यो भन्ने नाममा त्यो लेखे बापत सुजित केसी के पक्राउ,
पक्राउ परेको छ हाम्रो युवा सङ्गठनको अध्यक्ष है। अब त्यसपछिबाट जम्मा गरेर 51 जना नेताहरू अहिलेसम्म आस्थाको आधारले बन्दी बनाइएका छन्, आस्थाको आधारले। पञ्चायत व्यवस्थामा पनि राजाका बेलामा पनि उहाँहरू धेरै नेताहरू थुनिनु भएको थियो, तर हटकडी कसलाई लगाइएको थियो? उहाँहरूलाई त हटकडी लगाइएको थिएन। राजा ज्ञानेन्द्रको बेलामा शेरबहादुर देउपा थुनिँदाखेरि उहाँलाई बेलुका जहिले पनि घर जानुलाई छुट्टी हुन्थ्यो रे भनेर पुलिसको गाडीले घरमा पुर्याइदिएर बेलुका बिहान ल्याइदिन्थ्यो रे भनेर सुन्या हो है रे भन्ने कुरा
त्यो राजनीतिक बन्दीलाई त्यो ढङ्गको सुविधा।
सुविधाहरू थियो। अब अहिले त हतकडी, आमा बिमारी भएर बिचरा त्यो रविन्द्र मिश्रको अल्जामायर छ, वृद्ध आमा हुनुहुन्छ, आमाको मुख हेर्न दिने, आमालाई हेर्नु पनि जान नदिने, आमा बिमारी, आमाको कसम खानुपर्ने रविन्द्र मिश्रले, मैले केही गरे होइन भनेर राज्य विरुद्धको उपद्रव गर्यो रे, बोल्यो कि राज्य विरुद्ध, जुलुस गर्यो कि राज्य विरुद्ध, यो कस्तो राज्य त? के गर्ने नहुने, के बोल्ने नहुने, के लेख्ने नहुने।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ नि त, लोकतन्त्रमा सबै सुविधा छ, तर यो जनताले बनाएको संविधान र यो व्यवस्थाको विरोध नगर, अरू सब चुनावको माध्यमबाट तिमी सबै बहुमत सिद्ध गर, बहुमतबाट तिमी जे चाहन्छौ, हिन्दू राष्ट्र चाहन्छौ, राज संस्था चाहन्छौ, जे पनि तिमी दुई तिहाई बहुमतबाट ल्याउन सक्छौ।
अनि सुन्नुहोस् न,
यो सुविधा प्रदान गरेका छ यो संविधानले, त्यसकारण उन्नत खालको व्यवस्था हो भन्छ नि।
अब म भनौँ न, संविधान त उहाँहरूले उल्लङ्घन गर्नुभएको छ नि त, आफूले लेखेको संविधान। संविधानको धारा 270 के भन्छ? उहाँहरूले राम्रोसँग पढ्नु पर्यो नि त। संविधान त के त्यो चुनावमा हारेको आफ्नो पार्टीको कार्यकर्तालाई राष्ट्र ब्याङ्कको गभर्नर बनाउनु मिल्छ? स्वतन्त्र व्यक्ति चाहिँदैन। प्रहरी प्रशासक के आफ्नो युवा सङ्घको अध्यक्षलाई बनाउनु मिल्छ? आफ्ना कार्यकर्ताहरूलाई बनाउनु मिल्छ? अनि के त्यो एकचोटि अभियोग लागिसकेको मान्छेहरूलाई त्यत्रो बिघ्न त्यो के भन्छ उहाँ भैरवाको विमानस्थल जाँचबुझको समितिको अध्यक्ष बनाउनु मिल्छ?
मन्जु खाँडको कुरा गर्नुभयो,
नाम नलिउँ, महिलाको नाम लिनु मलाई अलिक अप्ठ्यारो लाग्छ, नलिउँ भनेपछि।
महिला भएकोले नाम धेरै लिन नचाहेको तपाईँ, तथापि त भएको त त्यही हो नि त।
तथापि अब यहाँ त कस्तो गर्दा रहेछन् भने भ्रष्टाचार गर्नु पनि यो के हुन्छ भने कहिलेकाहीँ बिमारीले नयाँ नयाँ फेर्छ क्या स्वरूप, कोभिडले पनि फेर्ने, भ्रष्टाचारको पनि कस्तो सुविधा फेर्दो रहेछ भने यो जुन चाहिँ उहाँ केबल कार भयो नि को लागि चाहिँ त्यत्रो काण्ड भयो नि पूर्वमा माथि, त्यो मुक्लुङको त्यो एरियाको त सबै डाँडै किनिसकेको रहेछ एमालेको एउटा नेताले।
जाँचबुझ छान पूर्वतिर म कुमलुङ
अनि केबल कार त्यहाँ जाँदाखेरि के गर्ने त भन्दाखेरि महँगोमा जग्गा बेच्नु पाइने व्यापार। अनि त्यो अर्को केबल कार लाने मान्छेसँग चाहिँ सहमति गर्ने, हाम्रै पार्टीको पहिलेको पूर्व एकजना पहिले नगरको अध्यक्ष हुनुहुन्थ्यो धरान नगरपालिकाको, उहाँको पनि नाम नलिउँ, मैले बिर्सेँ उहाँको नाम है। अनि उहाँहरू दुईवटा मिलेर डाँडा किन्नु भएछ, किन केबल कार त त्यही बाटो जानु पर्यो। अनि त्यो सरकारी जग्गा त महँगोमा किन्ने, सस्तोमा जग्गा किनेर राख्ने। अब एयरपोर्टको भैरवाको एयरपोर्ट त के गरेको छ अरे भने इन्डियाको बोर्डरसम्मको जग्गा किनिदिएको छ अरे। अनि इन्डियाको बोर्डरसम्म त प्लेन जानु पायो, रनवे बनाउनु पाइयो। खानु त जे पनि गर्ने यहाँ। भ्रष्टाचार त यति लिप्त छ, यति लिप्त छ कि पैसा नदिकन त कामै हुँदैन। अब अहिले तपाईँलाई म भनौँ, कृषि रे, कृषि क्रान्ति गर्ने रे, कृषिका विशेषज्ञहरू कस्तो छ, तपाईँले गएर किर्तिपुरमा गएर त्यहाँको बागवानीहरू हेर्नुहोस्, त्यहाँको ठाउँहरू हेर्नुहोस्, झार जङ्गल मात्रै छ, काम गर्ने मान्छेहरू चाहिँ यति यति धेरै छन् कि त्यहाँका केही ऊहरू नै छैन, सुविधाहरू केही छैन, जनताले केही सुविधा पाउँदैन, गयो भने तपाईँ केही पनि चिज किन्नु पाउनु हुँदैन। स्थिति यस्तो छ। अनि
त्यो जे हुन्छ पारदर्शिता सहित भएको छ, यो त झन् राम्रो भएन होइन?
भइहाल्छ नि, पारदर्शिता साथ सहित भइहाल्छ नि। तपाईँले एउटा म रमाइलो सानो एउटा है, एउटा रमाइलो कुरा भन्छु।
जस्तै जस्तै
म अलिकति बगैँचा सगैँचाको शौकिन मान्छे, अनि मेरो चाहिँ त्यो कागतीको बिरुवाहरूमा कालो ल्याइ लाग्यो कि, अनि त्यसपछि गुलाबको बोटहरूमा झुसेल किरा लाग्यो। अनि म दौडेर किर्तिपुरको बागवानीमा गएँ। पहिले पहिले पनि जाँदाखेरि पहिले राजाको पालीमा, राजाकै पाली भन्छु म, त्यतिखेर कस्तो थियो। जाँदाखेरि एकजना मान्छे हाकिमलाई गएर भेटेँ, उहाँलाई मैले मेरो परिचय, उहाँलाई मैले चिन्नु भएन, मलाई ठसक्क बस्नुभयो। अर्को मान्छेसँग कुरा गर्नुभयो, म गएर बसेँ, आफै बस पनि भन्नु भएन, कुर्सीमा बसेँ। अनि त्यस पछाडिबाट उहाँले अर्को मान्छेसँग कुरा गरेपछि मलाई हेरेर तपाईँको के काम थियो? म त मिटिङमा जान आँटेको भने। अनि मैले आफ्नो परिचय दिएँ, फलाना भने। परिचय सुनेपछि उहाँ गल्नुभयो। मैले भने मेरो कागतीको बिरुवामा यसरी कालो ल्याइ लाग्यो पातमा, गुलाबको बोटहरूमा झुसिल किराहरू लाग्यो भनेपछि अनि उहाँले एकजनाले बोलाउनु भयो, उहाँको यस्तो यस्तो समस्या परेको रहेछ, लौ न के के हो भनेर। उहाँको विज्ञ हुनुहुन्छ नि, एकजना महिला हुनुहुन्थ्यो, कीट विज्ञलाई बोलाउनु भयो। बोलाएपछि मैले के भन्नु, म उहाँकै कोठामा जान्छु भने, उहाँकै कोठामा गएँ। अनि उहाँले के भन्नुभयो भने मैले नि यसको के दबाईहरू छैन भनेको, झुसिल त्यो कालो कागतीमा लागेको पातहरू चाहिँ पखाल्न लाउनुहोस् न भन्नुभयो है। अनि झुसिल किरा गुलाबको बोटमा झुसिल किरा लाग्यो नि, त्यसलाई के गरौँ भने त्यसलाई त मारिदिनुपर्छ भन्नुभयो।
झुसिल किरा सबै खोज्दै मार्दै
मार्दै गर्ने कागतीको त्यो बोटहरूमा लागेको सानसानो कागतीको बोट, फलफुलको बिरुवामा लागेको त्यो कालो ल्याइले चाहिँ पखाल्नुपर्छ भने यसको के दबाई छैन भनेर भने दबाई त छ तर काम नगर्ला भनेर जबरजस्ती कागजमा दबाई लेखिदिनु भयो। अनि मैले भने वारे कृषि क्रान्ति, गणतन्त्रको कृषि क्रान्ति भन्दै आएँ। अनि तल आएपछि फलफुलहरूको बिरुवाहरू बाँड्ने ठाउँमा गरेँ। हेरेको बिरुवाभन्दा बढ्ता मान्छे कामदार उखालेर राखेको बिटा बिटा हुन्छ नि, धानको बोटहरू जस्तो उखालेर राखेको रहेछ, कुर्सीमा रोप्दै रहेछन् क्या त्यो। अनि त्यहाँ आइसकेपछि दुःख गरेपछि पनि मैले दुई चारवटा बिरुवाहरू बोकेर लिएर आएँ। है त्यो के जात थियो त्यो बिरुवा उखालेर सबै जरा शुद्ध उखालेर ल्याएर राखेको त्यस्तो बिरुवाहरू। भनेपछि कृषि क्रान्ति यस्तो छ। अनि मेरो त फेरि आरुको रुखमा, आरुको दानामा फेरि भित्र किरा लाग्नु थाल्यो। त्यहाँ जौगी भन्ने ठाने थिएँ, फेरि गयो भने रुख काटेर फ्याँक्न भनिदिन्छन् कि भनेर डरले गइनँ।
त कृषि क्रान्तिको यो नमुना रहेछ यसको।
मैले एउटा नमुना, त्यो मैले भोगेको नमुना। त्यसपछि पोहोर दसैँको बेलामा, दसैँ आउनुमा 2 महिना अगाडि पुष्प बाटिका भन्नेमा गएँ, गोदावरी, त्यति टाढा खुमलटारदेखि गाडीमा गएँ। सयपत्रीको फुलले घर ढकमक्क पार्नुला भनेर सरकारी नर्सरीमा नगएर पैसा जेसुकै पनि सरकारमै जाओस् भनेर गएको, एउटा बोट छैन सयपत्रीको बोट। तिहार आउनुभन्दा 2 महिना अगाडि खै भनेको सबै गइसक्यो भन्छन्। त्यो उत्पादन पनि गर्दैनन्। यतिसम्म मान्छे अल्छी भयो, किनभने आफ्ना कार्यकर्ताहरू भर्ना गरेका छ,
त सबै क्षेत्रमा विकृति छ, तदर्थमा अब चल्दैन भन्ने तपाईँको सारमा निष्कर्ष होइन?
चल्दैन। अब कसरी चल्छ र?
त्यो के तपाईँहरूलाई प्रतिगामी भन्छन्, पुनरुत्थानवादी, पुरानो अवस्था फर्काउन चाहने, त्यो त कन्जर्भेटिभ अथवा रूढिवादी हो। त्यस्तो कहाँ अबको दुनियाँमा के रैती हुने, दास हुने, यस्तो प्रश्न गर्छन् नि त अहिलेका कैयौँ मान्छे, मतलब खास गरी सत्तारूढ दलका मानिसहरू, अगुवाहरू।
हो म त अब कुरा सुन्नुहोस् है, म भनौँ है, म भनौँ, म त पुरानै जमानामा जानु चाहन्छु। म त्यो किर्तिपुरमा बागवानी केन्द्रमा पुग्नु चाहन्छु जहाँ हामीहरूले खोजेका फलफुलका बिरुवाहरू, अन्य किसिम सभ्य सुसंस्कृत हाकिमहरू, एकदमै डिसिप्लिन भएका मान्छेहरू, पार्टीका कार्यकर्ताहरू होइन, एउटा विज्ञहरू। तराई जाँदाखेरि बागवानी केन्द्रमा आँपहरू फलिराखेको, खुमलटारमा जाँदाखेरि कुखुराको अन्डाहरू, गाईका दुधहरू, कुखुराहरू, तरकारीहरू बिक्री भइरहेको खुमलटारको बागवानीहरूमा कृषिको क्षेत्रमा मैले विगतमा म त्यो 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 ठाउँको बेलामा जान्छु।
त्यो विगत सम्झाउनु भयो तपाईँले।
एउटा सिंहदरबार जल्दाखेरि कीर्तिनिधि विष्टले राजीनामा गरेको प्रधानमन्त्री भएको युगमा जान चाहन्छु म।
मतलब नैतिकताको त्यो
सुन्नुहोस् न, त्यहाँ स्टेडियममा मान्छे मर्दाखेरि
च्यापिएर मर्दा हुरी बतास
ले च्यापेर मर्दाखेरि उसले के अरे शिक्षा मन्त्रीले राजीनामा गरेको म जमानामा म जान चाहन्छु।
केशर बहादुर
काण्डको बेलामा छानबिन हुने, एउटा जुलुस निस्किँदाखेरि सरकार स्वतन्त्र हुने, मन्त्रीहरूमाथि जहिले पनि के हुन्छ कि कसो हुन्छ कि त्रास हुने, डरले थुरथुर हुने, हामी पनि मन्त्री भएका थियौँ, डरले अनुशासित हुने कर्मचारीहरू, विकासहरू हुने, म त्यो युगमा जान चाहन्छु। जति बोले पनि सुन्दै नसुन्ने, हाँसेर बस्ने, उल्ल्याएर बस्ने, एउटा कुरा गर्यो भने अर्को कुरा गर्ने, केही कुराहरू क्वेसन सोध्यो भने पत्रकारको पास खोसिने, म यस्तो जमानामा बाँच्न चाहन्न। म अहिलेको पार्टीको झोले कार्यकर्ताहरू भन्दाखेरि राजाको बेलाको रैती हुनु राम्रो हो।
झोले भन्दा रैती ठिक,
रैती ठिक झोले भन्दा। यहाँ त जे भन्यो भने त्यही यस आत्मसम्मान हुनुपर्छ के, आत्मसम्मान भएको। एउटा मन्त्रीलाई बिचरा, एउटा महिला मन्त्रीलाई त उहाँहरूले ऊ नगर्ने, सहयोग नगरेर बिचराले राजीनामा गर्नुभयो। उपकुलपतिले प्रधानमन्त्रीले सहयोग गरेन भन्छ
विद्या भट्टराईको प्रसङ्ग तपाईँले जोडेको।
एकदमै। अनि त्यो उप प्रधानमन्त्री के अरे भाइस चान्सलरले प्रधानमन्त्री सहयोग नगऱ्यो भनेर राजीनामा दिन्छन्। जताततै रिक्त, जताततै विकृति, जताततै अनुशासनहीन। पहिले त हामीहरू हिँड्दाखेरि त प्रहरीहरूले त स्यालुट गर्थे, सम्मान गर्थे। अहिले त मन्त्रीहरू हिँड्यो भने पछाडि फर्केर थुक्क थुक्छन्।
तर बहुदलीय व्यवस्थामा नि जहाँ लोकतन्त्र वा प्रजातन्त्र भनिन्छ, जे नाम दिए पनि केही फरक परेन, त्यो बहुमतको शासन हो, बहुमतले शासन गर्ने हो, अल्पमत त त्यस्तै उस्तै हो, भलै कदर गर्नुपर्छ भनिन्छ। अनि त्यो बहुमतलाई तपाईँहरूले किन च्यालेन्ज गरे?
सुन्नुहोस् न, जो शासक हो नि, शासक हो नि, तिनीहरू शासक होइन, तिनीहरू राष्ट्र सेवक हुनुपर्छ। तिनीहरूले जनताका विचारलाई प्रतिद्वन्द्वित गर्नु हुनु पर्यो, प्रतिबिम्ब हुनु पर्यो। त्यहाँ जनताले के चाहन्छन् तिनीहरूको चाहनाअनुसार काम गर्नु पर्यो। नेताले म के चाहन्छ, उसको श्रीमतीले के चाहन्छ, उसको छोराले के चाहन्छ, उसको ज्वाइँले के चाहन्छ भनेर त्यसको आधारले काम गर्ने हो, भर्ती केन्द्र गर्ने हो। अहिले हेर्नुहोस् त सल्लाहकारहरू कति छन्, राष्ट्रपतिको सल्लाहकार कति, मन्त्रीहरूको सल्लाहकार कति, प्रदेशका माननीयहरूको सल्लाहकार, मुख्यमन्त्रीहरूको सल्लाहकारहरू कति। सल्लाहकारै सल्लाहकार, आफ्नो कार्यकर्ताहरूलाई सल्लाहकार बनाएर पनि ल्याएको छ, नियुक्तिहरू पनि दिएको छ। बहुमतको कदर गर्ने, तर त्यो बहुमतले चाहिँ जनताको कदर गर्नु पर्यो नि त। उनीहरूले चुनेर ल्याएको त जनता होइन, उनीहरूले जनताले हेपिसके के, जनता कहिलेसम्म हेपेर बस्ने? यो जनताको त कुनै अस्तित्वै छैन। मैले मासु भात खानिदिएँ भने त बिकिहाल्छन् नि, राँगाको ल्याएर काटेर भोज खानिदियो भने बिकिहाल्छन्, पैसा बाँड्यो भने बिकिहाल्छन्, हाम्रा कार्यकर्ताहरूले फकाउँदाखेरि फकिहाल्छन् भनेर जनताको अवमूल्यन गरिरहेको छ क्या यो बहुमतको सरकारले। बहुमतको सरकारले त कमसेकम बहुसङ्ख्यक जनताको हितमा काम गर्नु पर्यो नि त। अहिले हेर्नुहोस् त कुन चाहिँ वर्ग खुसी छ, बाहिर हेर्नुहोस् त विदेशमा गइराखेका मान्छेहरू, तिनीहरूको पठाएको रेमिटेन्सले यो देश धानेको छ, ऋण छ।
बेखुसी छ भन्ने कुरा त सडकमा प्रतिबिम्बित हुनु पर्यो नि त, जनप्रतिनिधिको रूपमा देखिनु पर्यो नि त। त्यो कैयौँ घटनाहरूले जनता बेखुसी छन् भन्ने त प्रमाणित त हुँदैन। चुनाव उनैले जित्छन् विभिन्न संरचनाहरूमा।
होइन, सुन्नुहोस् न, चुनाव जित्छन्, चुनाव जित्छन्। चुनाव त बेगम शेख हसिनाले पनि जित्नु भएको थियो अस्ति भर्खर, त्यत्रो प्रचण्ड बहुमत ल्याउनु भएको। तर भित्रभित्र खोक्रो भइसकेपछि त्यो एक दिन चाहिँ यसरी उठ्छ के जनता। तर त्यो दिन जनता, त्यो यसरी जनताहरू उठेको बेलामा त्यो ज्वालामुखी फुट्दाखेरि त्यतिखेर धेरै सबैजनालाई असर पर्छ क्या। त्यो स्थिति नआओस् भन्छु म चाहिँ।
तपाईँ एउटा राष्ट्रवादी आफूलाई किताबमा उभ्याइरहनु भएको छ, अहिले तपाईँले प्रस्तुत हुँदा पनि त्यही गर्नुभयो। यसरी जुन देशको आर्थिक अवस्था छ, जुन तहको राज्यको अङ्ग प्रत्यङ्ग छ, संयन्त्रहरू छ, जुन कमजोर अवस्थामा छ,
तपाईँलाई मलाई म एउटा कुरा भन्छु क्या, एउटा कुरा भन्छु तपाईँलाई, खालि भ्रष्टाचार र घुसको कुरा गर्छु म। भन्नुहोस्, मेरो चाहिँ बुवा मुवा, स्वर्गीय बुवा मुवालाई जहिले पनि सम्झिन्छु, उहाँले छोरा र छोरीलाई विभेद नगर्ने क्या, बराबर गर्ने।
बराबर।
म त्यो घटना मेरो लाइफमा म कहिले पनि बिर्सिन्न। म 10 वर्षको उमेर हुँदाखेरि म जग्गाको स्वामी भएको थिएँ। म सानो थिएँ, म टेबलमाथि मैले सही गर्न सकिनँ। अनि त्यहाँको त्यो पहिलेको माल अड्डाको हाकिमले थपक्क कुर्सीमाथि मलाई तुरुक्क उचालेर राखिदिनु भयो। अनि मैले उभिएर बाङ्खुरे अक्षरले सही गरेको थिएँ जग्गाको कागजमा।
अनि म के भन्छु भने मलाई धन सम्पत्ति चाहिएन, मलाई बदनाम हुनु छैन, मलाई पैसा मेरो बाबुआमाले जति दिएका छन् त्यतिले मलाई खानु पुग्छ, म महत्त्वाकाङ्क्षी म हुन्न, अरूको लागि काम गरौँ, अरूको लागि केही गरौँ, मलाई धन कमाउने लोभ छैन। तर मलाई चाहिँ के चाहिँ छ भने देश बनियोस्, मान्छेहरूले त्यहाँ मेरो टोलको मान्छेहरूले पानी खानु पाउन्, यता गर्नुन्, पहिले आफ्नो टोलै हेर्नु पर्यो, आफू हेर्नु पर्यो, तिनीहरूको स्थिति हेर्छु, महिलाहरूको स्थिति हेर्छु, तिनीहरूको दुर्दशा हेर्छु, रात दिन काम गरिरहेका छन्, विदेश गइरहेका छन्, त्यहाँ बलात्कृत भएका छन्, अर्काको बच्चा बोकेर आएका छन्, तिनीहरूले नागरिकता पाएको छैन, नागरिकताविहीन महिलाहरू छन्, अरू दलितहरू छन्, अल्पसङ्ख्यकहरू छन्, तिनीहरूको अनुहार अँध्यारो अनुहार हेर्छु क्या म। तर म चाहिँ के भन्छु भने उहाँहरू पनि त त्यस्तै त्यस्तै हो नि, उहाँहरूलाई कत्रो बिघ्न धन चाहिएको हो, अब त पुगेन र, अब भ्रष्टाचार गर्नु पुगेन र, अब अति भएन र, अब नेपाललाई कति शोषण गर्ने, अब के देशै बेच्ने?
मेरो सवाल के भने तपाईहरू जुन आम्ने सामनेको कसरतमा गर्दै हुनुहुन्छ नि, त मुलुकको जुन अवस्था छ, आर्थिक अवस्था छ, यो कमजोर खालको राजनीतिक नेतृत्व छ, प्रशासन, सुरक्षा सबै एज अ होलमा हेर्दा बहुत कमजोर जस्तो देखा पर्छ, थिलथिलो भएको छ।
ल भन्नुहोस् त।
अनि यस्तो भिडन्त रहममा जाँदा ठेगिन्छ त देश, देशको राष्ट्रियता।
होइन सुन्नुहोस् न, कुनै
तपाईँ राष्ट्रवादी कित्तामा उभिँदा राष्ट्रियता खतरामा पर्दैन, झन् भिडन्तले अर्को दुर्गति
अब कुरा सुन्नुहोस् न, अब कुरा सुन्नुहोस् न, अब त के देखियो त भने अब सुध्रेला, अब सुध्रेला, अब मौका पायो भने यिनीहरूलाई मौका दियो भने सुध्रेला भने सुध्रिने त देखिएन नि। अझ पनि उहाँहरूलाई त मौका दिएको छ नि, हामीहरूले वार्ता गर भनेको छ, 40 बुँदे जनसरोकारका विषयहरूलाई लिएर हामीहरूले ज्ञापन पत्र दिएको छौँ, आन्दोलन यसरी गर्छौँ भनेका छौँ, सुध्रन भनेका छौँ।
नसुध्रे।
अब सुध्रिँदैनन्, अब सुध्रिनु पर्यो कि सुध्रिनु पर्यो कि डिपार्चरको लागि तयार हुनु पर्यो।
हस्, धन्यवाद छ।
हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रोशन कार्की, उपाध्यक्ष तथा सांसद, राष्ट्रिय प्रजातन्त्र पार्टी। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।